साम्राज्ञीका बोयफ्रेन्ड पनि पक्राउ, क्लब डेजाभु र मार्समेलोको स्क्यान्डलमा।
Apologize. Thank you very much for being here on behalf of the organizers. Thank you very much, guys.
अन्तर्राष्ट्रिय सङ्गीत समूह मार्समेलो आउने भनेर ठगी गरेको आरोपमा साम्राज्ञी राज्यलक्ष्मी शाहका बोयफ्रेन्ड मयङ्क खड्का लगायत क्लब डेजाभुका 5जना सञ्चालकहरूलाई प्रहरीले पक्राउ गरेको छ। चर्चित अमेरिकी डिजे मार्समेलोको कन्सर्ट हुने भनेर काठमाडौँको क्लब डेजाभुले एक कार्यक्रम आयोजना गरेको थियो। मार्समेलोले डेजाभुमा प्रस्तुति दिँदैछन् भनेर केही महिना अघिदेखि नै व्यापक प्रचार गरिएको थियो। सो कार्यक्रमलाई विभिन्न प्रतिष्ठित ब्रान्डहरूले प्रायोजन पनि गरेका थिए। 2500, 3500 र 5000 रुपियाँका दरका टिकटहरू सबै अनलाइनमा बिक्री भएर सकिएका थिए। डिसेम्बर 13 तारिक बुधबार राति कार्यक्रम सुरु भयो। डिजे मार्समेलोको प्रस्तुतिको लागि दर्शकहरू आतुर भएर प्रतीक्षा गरिरहेका थिए। राति 2 बजेसम्म आयोजकले मार्समेलो आउँदैछन् भनिरहेका थिए, तर जब मार्समेलोले सामाजिक सञ्जाल ट्विटरमा बिरामी भएर नेपाल आउन नपाएको लेखेपछि मात्रै टिकट किनेर पर्खिरहेका दर्शकहरूले थाहा पाए कि उनी त नेपाल आएकै रहेनछन्। मार्समेलोले लेखेका थिए, नेपाल हिजो राति काठमाडौँको डेजाभुमा आफ्नो प्रस्तुति दिन नसकेकोमा क्षमा चाहन्छु। मलाई धेरै ज्वरो आएको थियो। म आउन चाहँदा डाक्टरले दिएनन्। स्वास्थ्य पहिला आउँछ। म तपाईँहरूलाई माया गर्छु। बुझिदिनु भएकोमा धन्यवाद। नेपाल आउँदै नआएका मार्समेलो आउँछन् आउँछन् भनेर प्रायोजकले राति 2 बजेसम्म ढाँटेको भनेर दर्शकहरू आक्रोशित भए। राति 2 बजेसम्म नेपाली डिजेले मात्र डिजेइङ गरिरहँदा मार्समेलो कुर्नेहरू वाक्क हुँदै थिए। करिब 2 बजे बिहान जब उद्घोषकले मञ्चमा आएर भने हामी क्षमा चाहन्छौँ, मार्समेलो बिरामी भएका कारण आउन सकेनन् भने एक्कासी बियरका क्यान बोतलहरू प्रहार हुन सुरु भयो। त्यसपछि सुरु भएको तोडफोडमा दर्शकहरूले हात खुट्टाले भेट्ने जति केही पनि बाँकी राखेनन्। कति तोडफोड गरे भनेर बिहिबार बिहान डेजाभुका एक सुरक्षा गार्ड भन्छन्, भित्र फुट्न केही बाँकी छैन। अवस्था निकै बिजोग छ, कसैलाई पनि पस्न दिइएको छैन। क्लबमा एक्कासी कोलाहल मचियो र तोडफोडको क्रम आधा घण्टा भन्दा पनि बढी चल्यो। क्लबभित्र रहेका सुरक्षा गार्ड हेरेको हेरै भए भने गेट बाहिर 4-5 जना प्रहरीको समूहले पनि केही गर्न सकेन। आक्रोशित दर्शकहरूले क्लबबाट बाहिर निस्किएपछि पनि आफ्नो तोडफोड रोकेनन्। त्यहाँ पार्किङ गरेर राखिएका गाडीहरूमा समेत तोडफोड गरे र गेटलाई पनि भाँचेर आगो लगाइदिए। यसैबीच ठगी गरेको आरोपमा 61 लाइभका प्रमुख रितेश मारवाडी र राजीव महर्जनलाई पक्राउ गरेको छ। त्यस्तै पक्राउ पर्नेमा U19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पृथु बास्कोटा लगायत डेजाभुका 5जना सञ्चालकहरू पनि छन्। पक्राउ पर्ने ती सञ्चालकहरूमा मयङ्क खड्का, विशाल डाङ्गी, मिलन श्रेष्ठ, जयन्त श्रेष्ठ र पृथु बास्कोटा हुन्। ड्रिम्स र ए मेरो हजुरकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहका प्रेमी भनेर चिनिएका मयङ्क खड्का पक्राउ परेपछि साम्राज्ञीले आफ्नो इन्स्टाग्राममा मार्समेलोले पोस्ट गरेको मेसेजहरू सेयर गरेकी छिन्। अब यो घटनामा गल्ती कसको होला त? मार्समेलोको, जो बिरामी भएर आउन पाएनन्, तर बिरामी भएर पनि सो खबर दिन उनले धेरै नै ढिलो गरे, अथवा क्लब डेजाभु जहाँ सो कार्यक्रम आयोजना गरिएको थियो, अथवा मुख्य आयोजकको रूपमा रहेको 61 लाइभ, कसको गल्ती होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।